आजका मुख्य अतिथि मंगोल नेसनल अर्गनाइजेसन 33औं स्थापना दिवस तथा प्रथम उर्लाबारी नगर अधिवेशनका मुख्य अतिथि, प्रमुख अतिथि केन्द्रीय सदस्य सुरज फोम्बो लिम्बूज्यूलाई पनि आफ्नो ऐतिहासिक भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि तपाईँ सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु।
जीवन जति कठिन बन्छ तपाई त्यति नै स्ट्रङ बन्नुहुनेछ। जीवन जति कठिन बन्छ तपाई त्यति नै स्ट्रङ बन्नुहुनेछ। तपाई जति स्ट्रङ बन्नुहुनेछ जीवन त्यति नै सहज हुनेछ। तपाई जति स्ट्रङ बन्नुहुनेछ जीवन त्यति नै सहज बन्नेछ। 33औं स्थापना दिवस र प्रथम ऐतिहासिक उर्लाबारी नगर अधिवेशन यस सभालाई सञ्चालन गरिरहनुभएका सञ्चालकज्यू र यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्दै आउनुहुने जिल्लाका पदाधिकारीज्यूहरू, नगरका पदाधिकारीज्यूहरू र सहकर्मी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी एवं मंगोल नेसनल अर्गनाइजेसनको शुभचिन्तक, शुभेच्छुक, समाजसेवी, बुद्धिजीवी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट मङ्गल मायाले भरिएको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। आज तपाईँ हाम्रो निमित्त, हामी सबैको निमित्त राजनीतिक अपरिहार्य छ। आज नुनदेखि सुनसम्म, सुनदेखि जुनसम्म, तेलदेखि रेलसम्म अनि घरदेखि सदनसम्म राजनीतिक नै राजनीतिक छ। त्यस कारणले गर्दा तपाईँ हाम्रो जीवनमा राजनीतिक अपरिहार्य छ। तर विडम्बनाको कुरा छ, हाम्रो थेप्चे चिम्सेहरू विडम्बनाको कुरा छ, हाम्रो थेप्चे चिम्से हाम्रो मूलवासी दाजुभाइहरू राजनीतिकलाई फोहोरी खेल भन्दै राजनीतिप्रति गलत दृष्टिकोण राख्नु भनेको यो मुलुकको लागि र तपाईँ हाम्रो निम्ति, हाम्रो आउने सन्तानहरूको निम्ति दुर्भाग्यपूर्ण छ। किनकि राजनीति भनेको फोहोरी खेल होइन। देश बनाउनेहरूको लागि, देशभक्तिहरूको लागि देश बनाउने थलो हो। समाजसेवीहरूको लागि समाज परिवर्तन गर्ने थलो हो। एकात्मक सोच भएका, व्यक्तिगत स्वार्थमा लागेका ती भ्रष्टाचारीहरूको लागि भ्रष्टाचार गर्ने थलो हो। आज नेपाललाई बाहुन छेत्रीले साँच्चीकै नेपाल एउटा भ्रष्टाचार गर्ने थलो र साँच्चीकै राजनीति एउटा फोहोरी खेल जस्तै बनाइसकेको छ। तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा, राजनीति फोहोरी खेल होइन। राजनीति भनेको त्यो शक्ति हो, सबै प्रकारको समस्याको समाधान गर्ने त्यो एउटा समाधान हो। त्यसकारण डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, "Political power is the master key of all locks." राजनीतिक शक्ति भनेको सबै प्रकारको बन्द ताला खोल्न सक्ने चाबी हो। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा, यो मुलुकको लागि, हाम्रो आउने सन्तानको लागि राजनीतिक अपरिहार्य छ। तपाईँ हामी नेता बन्नु जरुरी छैन, मन्त्री बन्नु जरुरी छैन, तर राजनीतिक चेतनशील बन्नु अत्यन्तै जरुरी छ। किनकि राजनीतिक चेतना नभएकै कारणले आज तपाईँ हामी यहाँ लुटिएका छौँ, भुटिएका छौँ, थुतिएका छौँ। कसले हामीलाई खतम पार्दैछ, कसले हामीलाई लुट्दैछ, हामीलाई केही पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि जसलाई राजनीतिक थाहा हुँदैन, राजनीतिक चेतना नहुनु भनेको पशुतुल्य बाँच्नु हो, पशु सरह हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले राजनीतिकलाई फोहोरी खेल भनेर गलत दृष्टिकोणले हेर्नु हुँदैन। राजनीतिक भनेको यो मुलुक परिवर्तन गर्ने, हाम्रो भविष्य परिवर्तन गर्ने त्यो एउटा शक्ति हो। त्यस कारणले गर्दाखेरि हाम्रो डाक्टर गोपाल गुरुङज्यूले 45-50 वर्ष अगाडिदेखि तपाईँ हामीलाई मान्छे बनाउनुको निमित्त, हामीलाई राजनीतिक चेतनशील बनाउनुको निमित्त उहाँले ती एकात्मक सोच भएका एकात्मकवादी निरङ्कुश पञ्चायतीहरूसँग लड्दै आज यो ठाउँसम्म उहाँले तपाईँ हामीलाई ल्याइपुर्याउनु भयो। जस कारणले गर्दाखेरि आज तपाईँ हामी यहाँ एकअर्कासँग मूलवासी मङ्गोल भएर भलाकुसारी गर्ने, एकअर्कासँग चिनजान गर्ने र आफ्नो हक अधिकारको कुरा गर्न सक्ने एउटा अवस्थामा हामी पुगिसकेका छौँ। तर आज यहाँ के भइरहेको छ? मुलुकमा लोकतन्त्र आयो, लोकतन्त्र आइसके तापनि यहाँका एकात्मक सोच भएका बाहुनवादी शासकहरूले ती पञ्चायती भूतहरूका ती छायाहरूले आज तपाईँ हामी मूलवासी मङ्गोलहरू अगाडि बढेको देख्नु नसकेर तपाईँ हाम्रो हक अधिकार र अस्तित्वको निमित्त जुन हाम्रो आवाजहरूलाई उसले सहनु नसकेर आज लोकतन्त्रलाई अभाव सिद्ध भयो भनेर लोकतन्त्रलाई समाप्त पार्ने खेल खेलिरहेको छ। तर शासकहरूलाई यहाँको एकात्मकवादी निरङ्कुशतावादी पञ्चायतका भूतहरूलाई, यहाँको ब्राह्मणवादी शासकहरूलाई म यही स्टेजबाट चुनौती दिन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसनले लडिरहेको लडाइँ भनेको राष्ट्रिय परिवर्तनको निम्ति हो, राज्य स्वतन्त्रताको लागि हो, भाषिक स्वतन्त्रताको लागि हो, आर्थिक स्वतन्त्रताको लागि हो, राजनैतिक स्वतन्त्रताको लागि हो, धार्मिक अनि शैक्षिक र सांस्कृतिक स्वतन्त्रताका लागि लडिरहेको छ। त्यस कारणले गर्दाखेरि यदि यस लोकतन्त्रको विरुद्धमा यदि तपाईँहरू बाधक बनेर अगाडि उभिनुहुन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको सबैभन्दा ठुलो शत्रु तपाईँहरू हुनेछ। तपाईँहरू सोच्नुहुन्छ होला लोकतन्त्रलाई समाप्त पारेर मूलवासी मङ्गोललाई समाप्त पार्छु भनेर। तर लोकतन्त्र समाप्त भयो भने तपाईँले यति कुरा ख्याल गर्नुहोला, तपाईँहरू पनि यो मुलुकमा समाप्त भएर जानेछ। किनकि लोकतन्त्र भनेको जनताको शक्ति हो, जनताको शासन हो। लोकतन्त्रमा जनता सर्वैसर्वा हुन्छ। त्यसकारणले तपाईँ शासक बन्नु पनि जनताको हातमा छ र भोलि तपाईँ सडकमा आउनु पनि जनताको हातमा छ। त्यसकारणले जनताको सुखमय भविष्यसँग, सुन्दर भविष्यसँग र यो राष्ट्रको भविष्यसँग खेलवाड गर्ने कोसिस नगर्नु म यो शासकहरूलाई यही स्टेजबाट चुनौती दिन चाहन्छु। अब मूलवासी मङ्गोलहरू हातमा हात बाँधेर बस्नेवाला छैन हो। मूलवासी मङ्गोलहरू आज जुर्मुराएर आफ्नो शक्ति प्रदर्शन गरिरहेका छैन, तपाईँ जस्तो हत्या हिंसा गरिरहेको छैन। मूलवासी मङ्गोलहरू आजसम्म संयमता अपनाएर बसिरहेको छ। मूलवासी मङ्गोलहरू अहिलेसम्म चुप लागेर बसिरहेको छ। आफूलाई छातीमा काँडा बिच्दा पनि मूलवासी मङ्गोलले आइया भनेको छैन। हिजो हाम्रो पुर्खा मार्यो, हाम्रो जग्गा जमिन लुट्यो, हाम्रो देश बर्बाद पार्यो र पनि मूलवासी मङ्गोलहरू चुप लागेर बसिरहेका छ। मूलवासी मङ्गोलहरूको मौनतालाई कमजोर ठानेर तपाईँहरू धेरै उफ्रिने कोसिस नगर्दा राम्रो होला। जब मूलवासी मङ्गोलहरू उठेर हिँड्छ, खोलाले बाटो छेक्ने छ, खोलाले बाटो छेक्ने छैन। जब मूलवासी उठेर हिँड्छ, चुमुलुङमा झुकिदिनेछ। त्यसरी नै हिजो हाम्रो पुर्खाहरू विश्वमा हिजो वीर भनेर नाम कमाएको इतिहासहरू जीवित छ। आज यहाँ जति पनि भेला भएका छन् ती पुर्खाहरूको वीर पुर्खाहरूको वीर सन्तानहरू हुन्। या कसैले अघि पूर्व मित्रले भने चाहिँ कसैलाई मासु खुवाएर रक्सी खुवाएर पैसा दिएर यहाँ भेला भएको होइन। आफ्नो अस्तित्वलाई चिनेर आफ्नो हक अधिकार र आफ्नो अधिकार आफ्नो अस्तित्वलाई माया गर्ने मूलवासी मङ्गोलहरू यहाँ उपस्थित भएको छ। त्यस कारणले गर्दाखेरि शासकहरूले यति कुरा तपाईँहरूले जानिराख्नुहोस्, यो देश मूलवासी मङ्गोलको हो, यो देश मूलवासी मङ्गोलले फिर्ता लिएरै छोड्नेछ।
तपाईँले चाहे जतिसुकै शक्ति प्रयोग गर्नुहोस्, हिजो राणा थिए, हिजो पञ्चायत थिए, राजा महाराजाहरू थिए, उहाँहरूले एक्लै डाक्टर गोपाल गुरुङलाई घुँडा टेकाउन सक्नु भएन। डाक्टर गोपाल गुरुङ एक्लैले घुँडा टेकाउन सफल भए। आज हजारौँ गोपाल गुरुङ यहाँ जन्मिसकेका छ। त्यस कारणले गर्दाखेरि मूलवासी मङ्गोलहरूको मौनतालाई कमजोर नठान्नु यही स्टेजबाट म चुनौती दिन चाहन्छु। र तपाईँ हामी थेप्चे चिम्सेहरू पनि तपाईँहरू दुई चोक्टा मासुमा बिक्ने नगर्नुहोस्, तपाईँहरू एक गिलास रक्सीमा बिक्ने नगर्नुहोस्। यो देश तपाईँको हो, यो देशको मालिक तपाईँ हो, यो देशको भूमि तपाईँको हो, यो देश तपाईँ हाम्रो पुर्खाले आर्जेको सम्पत्ति हो। आज विदेशबाट आएको ती विदेशी शासक आर्य बाहुन छेत्रीले आफ्नो मुठीमा पारेर तपाईँ हामीलाई यहाँ दोस्रो नागरिक बनाएर यहाँ पशुतुल्य बाँच्नु बाध्य गराइरहेको छ। त्यस कारणले गर्दाखेरि झोले नबन्नुहोस्, मङ्की म्यान नबन्नुहोस्, हनुमान नबन्नुहोस्। यो देशले तपाईँलाई खोजिरहेको छ, यो देशले तपाईँलाई चाहिरहेको छ, यो देशको सन्तान तपाईँ हो, बाहुन छेत्री होइन। त्यस कारणले गर्दाखेरि तपाईँ सुध्रिनु जरुरी छ, तपाईँ परिवर्तन हुनु जरुरी छ। हामी मुलुक परिवर्तन गर्नु सक्दैनौँ, हामी भविष्य परिवर्तन गर्नु सक्दैनौँ, तर आफूले आफूलाई परिवर्तन गर्नु सक्छौँ। हामी आफूले आफूले परिवर्तन गर्नु सक्नु भनेको नै यो देश परिवर्तन हुनु हो, तपाईँको भविष्य परिवर्तन हुनु हो, हाम्रो आउने भावी सन्तानको भविष्यमा खुसियाली आउनु हो। त्यस कारणले गर्दाखेरि तपाईँ परिवर्तन हुनु जरुरी छ। ती बाहुनले दिएको, ती बाहुनले हामीबाटै लुटेर हाम्रै धन सम्पत्तिबाट उसले कमाएको पैसाबाट तपाईँले आज जाँड रक्सी माछा मासु पिलाएर तपाईँलाई लुट्ने काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब बाहुन छेत्रीले दिएको ती त्यस्ता जाँड रक्सी र मासुमा लोभेर आफ्नो मुलुकलाई बर्बाद पार्नु हुँदैन। यो देश तपाईँको हो। म फेरि पनि भन्दैछु, यो देशलाई बनाउने, यो देशलाई परिवर्तन गर्ने तपाईँको जिम्मेवारी हो। मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, हामी सबैको जिम्मेवारी हो। र हामी सबैले आफ्नो जिम्मेवारीलाई बोध गर्ने हो भने यहाँ बाहुन छेत्रीले कहिल्यै पनि मूलवासी मङ्गोलहरूमाथि औला उठाउन सक्ने छैन। आज कुनै पनि मूलवासी मङ्गोलहरू यहाँ सुकुम्बासी हुने छैन। तर तपाईँ हाम्रै कारणले गर्दाखेरि बाहुन छेत्रीको हातमा शासन सत्ता र शक्ति आज तपाईँ हाम्रो कारणले गर्दाखेरि उहाँहरूको हातमा पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस्, हाम्रो दाजुभाइहरू रात दिन सुकुम्बासी हुँदैछ। आज हेर्नुहोस्, हाम्रै दाजुभाइहरू शरणार्थी हुँदैछ। आज हेर्नुहोस्, हाम्रै दाजुभाइहरू यो मुलुकबाट विस्थापित हुँदैछ। त्यो कसको कारणले? तपाईँ हाम्रो कारणले गर्दा हो। बाहुन छेत्रीलाई हिरो बनाउने तपाईँ हामी हो। अघि बिहान मात्रै मैले एउटा न्युज सुनेको थिएँ, प्रचण्डले के भन्दै थियो थाहा छ? म जनताको लागि जे पनि गर्नु तयार छु, म आफ्नो टाउकोमा आगो बाल्नु पनि तयार छु भन्दै थियो प्रचण्डले। र हिजो मैले प्रचण्डले बोलेको सुनेको थिएँ, हिजो के भन्दै थियो थाहा छ? मलाई फेरि जङ्गल पस्नु मन लागेछ भन्दै थियो। अब प्रचण्ड जङ्गल पसोस् त मुसाले खेदाउँछ। हिजो जङ्गल पस्यो, हाम्रो दाजुभाइले बन्दुक बोकेर प्रचण्ड सफल भयो। अब हाम्रो दाजुभाइले प्रचण्डको निम्ति गोला बारुद बन्दुक बोक्नेवाला छैन। प्रचण्ड बाबुरामहरू जङ्गल पसोस् त मुसाले खेदाउनेछ। अब आज नेपालमा जे पनि भइरहेको छ तपाईँ हाम्रो कारणले गर्दा भइरहेछ। हिजो बाबुराम र प्रचण्ड जति पनि प्रधानमन्त्री बने तपाईँ हाम्रो कारणले गर्दाखेरि बने। आज जति पनि नेपालमा बाहुन छेत्री शासक राष्ट्रपति प्रधानमन्त्री बनेर हामीलाई यहाँ कुल्चिने काम गरिरहेका छ तपाईँ हाम्रो कारणले गर्दा हो, तपाईँ हामीले बनाएका हौ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बाहुनको झोला नबोक्ने हो भने, हामीले बाहुनको निम्ति बन्दुक नबोक्ने हो भने बाहुनहरू सबै मिलेर उसको एउटा पार्टी पनि बचाउन सक्दैन। आज जति पनि नेपालमा ठुला ठुला पार्टी भनिएका छन्, एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी, एमाले जे जे भने तापनि त्यो सबै बाहुनको पार्टी हो। तर तपाईँ हामीले जति बाहुनलाई साथ नदिने हो भने तीमध्येबाट एउटा पार्टी पनि बाहुनले बचाउन सक्दैन, म लेखेर दिन्छु। किनकि बाहुन छेत्रीहरू यो देशमा मात्रै 20% छ, हामी 80% छौँ। 80%ले जे चाहन्छ त्यही हुन्छ। 20%ले चाहेर हुँदैन, हुनेवाला केही पनि छैन। यदि तपाईँ हामीले नचाहने हो भने लेखेर राख्नुहोस्, गाउँघरको कुनै कुना कन्दरामा पनि बाहुन छेत्री एउटा वडा सदस्य पनि बन्नु सक्दैन यदि तपाईँ हामी सुध्रिने हो भने।
आज तपाईँ हामीले नै बाहुनको नाममा टिकट काटेर सदस्य बन्दिने, बाहुनको झोला बोकेर हिँडिदिने, बाहुनको निम्ति लडिदिने, मरिदिने, बाहुन माथि गरेर शासन, माथि बसेर शासन गर्ने भइसकेको छ। त्यो तपाईँ हाम्रो कारणले गर्दा हो। बाहुनको जति पनि पार्टीहरू छ, एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी, ती सबै मक्किसकेको घर हो। तर त्यसलाई काँध हालेर थामिराख्ने भनेको तपाईँ हामी हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले काँध हटाउने हो भने बाहुन छेत्रीको सबै घर ढलेर खतम भएर जान्छ, एउटा पनि रहँदैन। त्यो देखेर आज बाहुन छेत्रीले के भन्दैछ? अस्ति राप्रपाको अधिवेशनमा एमाले के भन्दै थियो, केपी ओलीले, हामी सबै देशका राजनीतिक शक्तिहरू एक ठाउँ उभिनुपर्छ भन्दै थियो। त्यसको अर्थ बुझ्नुभयो? आज नेपालमा जति पनि पार्टी छ, एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी, कम्युनिस्ट, जे जे भने तापनि सबै त्यो पञ्चायतले खाइसकेको ती पञ्चायतका छायाहरू मात्रै हुन्। ती सबै पञ्चायतले निलिसकेका, ती दरबारले निलिसकेका ती कम्युनिस्टहरू हुन्। नेपालमा कम्युनिस्ट छैन। एमाले भने पनि, राप्रपा भने पनि, माओवादी भने पनि, कम्युनिस्ट भने पनि त्यो सबै राजाको हातहरू हुन्। त्यस कारणले गर्दाखेरि आज मङ्गोल नेसनलाई रोक्नुको निमित्त ती पञ्चायती भूतका छायाहरू सलबलाइरहेका छन्। आत्तिनु पर्दैन, डराउनु पर्दैन। यदि उनीहरू पञ्चायती भूत बनेर सलबलाउँछ भने तपाईँ झाँक्री बनेर त्यसलाई खतम पारिदिनुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जबसम्म मूलवासी मङ्गोलहरू सुध्रिँदैन तबसम्म यो मुलुक कहिले पनि बन्नेवाला छैन। जबसम्म तपाईँ हामी सुध्रिँदैनौँ तबसम्म यो मुलुकमा हाम्रो आउने सन्तानहरूले कहिले पनि खुसियाली महसुस गर्ने छैन। यो मुलुकको परिवर्तन तपाईँको हातमा छ, तपाईँको छोराछोरीको भविष्य तपाईँको हातमा छ, हाम्रो देशको भविष्य हाम्रो हातमा छ, बाहुन छेत्रीको हातमा छैन। यो देश बाहुन छेत्रीले बनाउँदैन। बाहुन छेत्री डरछेरुवा हुन्, डरपोक हुन्। बाहुन छेत्रीले कहिले सत्य पनि बोल्नु सक्दैन। त्यस कारणले गर्दाखेरि यो मुलुकको लागि जे पनि गर्नु छ अब तपाईँ नै हो। त्यस कारणले अब तपाईँ हामी एक हुनुको कुनै पनि विकल्प छैन। अघि पनि पूर्व साथीहरूले भनिसके, संविधान भनेको मूल कानुन हो। संविधानमा जे लेखिएको छ त्यो पाइन्छ, संविधानमा जे लेखिएको छैन त्यो पाइँदैन। आज तपाईँ हामीले संवैधानिक हिसाबले हेर्ने हो भने, कानुनी हिसाबले हेर्ने हो भने यो मुलुकको होइन भनेर उनीहरूले कानुनमा लेखिएको छ। संविधानको धारा 84 को उपधारा 2 मा बाहुन छेत्रीहरूलाई सुरक्षित राखिएको छ। यो देश बाहुन छेत्रीको हो, यो देशमा बाहुन छेत्री मानव अस्तित्वसहित बाँचेको छ। त्यो सुरक्षित तरिकाले उनीहरूले त्यहाँ कानुनी रूपमा संविधानमा आफूले आफूलाई कैद गरिसकेको छ। तर हामी राई, लिम्बू, गुरुङ, मगर, कामी, दमाई, कचे, मेचे, धिमालहरूलाई कसैलाई दलित बनाइएको छ, कसैलाई अछुत बनाइएको छ, कसैलाई जनजाति, कसैलाई आदिवासी, कसैलाई अल्पसङ्ख्यक, कसैलाई लोप उन्मुख बनाएको छ भने कसैलाई पिछडिया वर्ग बनाएको छ। त्यसको अर्थ यो हो कि यो मुलुक तपाईँ हाम्रो होइन भन्ने उनीहरूले पारिसकेको छ। त्यति मात्रै होइन, आज चोक चोकमा जानुहोस्, गाउँ गाउँमा जानुहोस्, कुना कुनामा जानुहोस्, हिजो म्याङलुङ भनेर तेह्रथुममा चिन्थ्यो, आज त्यो म्याङलुङलाई परिमार्जित गरेर श्री भगवती म्याङलुङ बनाएको छ। जानुहोस् आज बाटो बाटोमा, हिजो सेवारो चोक भन्थ्यो, नुमाफुङ भन्थ्यो, आज त्यो ठाउँहरू सरस्वती चोक, दाहाल चोक, नेउपाने चोक, तिमिल्सिना चोक बन्दै गइरहेको छ। यो देश तपाईँको हो कि होइन? तपाईँलाई यो देशको माया छ कि छैन? छ भने अब तपाईँ जाग्नुपर्छ, अब तपाईँ उठ्नुपर्छ। होइन भने तपाईँ हामीले अधिकारको कुरा नगर्दा पनि हुन्छ। यो देशले तपाईँलाई खोजिरहेको छ, यो देशमा तपाईँको अपरिहार्य छ। त्यस कारणले गर्दाखेरि तपाईँ धन सम्पत्ति कमाएर लाखौँ करोडौँ कमाएर परिवर्तन हुँदैन, तपाईँ डाक्टर इन्जिनियर बनेर परिवर्तन हुँदैन। यो मुलुक परिवर्तन गर्नुको लागि हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति, राष्ट्रिय सम्पूर्ण कुरा हाम्रो हातमा लिनुको लागि राजनीतिक शक्ति तपाईँ हाम्रो हातमा ल्याउनु जरुरी छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा, political power is the master key of all locks. राजनीतिक शक्ति भनेको नै सबै प्रकारको शक्ति हो, सबै प्रकारको बन्द ताला खोल्नु सक्ने चाबी हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब बाहुन छेत्रीको हातबाट हाम्रो शासन सत्ता र शक्ति खसेर ल्याउनुपर्छ र संविधान अब तपाईँ हाम्रो हातले गरिनुपर्छ। अनि मात्रै हाम्रो छोराछोरीको भविष्य, उसको भाग्यरेखा तपाईँ हामी आफैले निर्माण गरिदिन सक्नेछौँ र हाम्रो छोराछोरीले यी यस्ता अस्तित्वको निम्ति, आफ्नो अधिकारको निम्ति कहिल्यै पनि यो मुलुकमा लड्नुपर्ने आवश्यक पर्दैन।
तर आज तपाईँ हामी यसरी नै चुप लाएर बस्ने हो, यसरी नै हातमा हात बाँधेर बस्ने हो, हामी नलड्ने हो भने यो लडाइँ फेरि तपाईँ हाम्रो छोराछोरीले लड्नुपर्ने हुन्छ। कहिलेसम्म लडिरहने? कहिलेसम्म लडिरहने? आज हेर्नुहोस्, बाहुन छेत्रीले उसको आउने 500 1000 वर्ष पछिको आउने सन्तानको निम्ति उसले अहिलेदेखि लडिरहेको छ। जस कारणले गर्दाखेरि बाहुन छेत्रीहरू यहाँ सुरक्षित छ। बाहुन छेत्रीलाई नेपालमा कुनै पनि समस्या छैन। चाहे भूकम्प जाओस्, चाहे कोरोना लागोस्, चाहे किडनी फेल होस्, चाहे क्यान्सर होस्, चाहे ब्लड क्यान्सर होस्, उसलाई कहिले पनि जग्गा जमिन बेच्नु पर्दैन, कहिले पनि समस्या छैन। तर समस्या हामीलाई छ। आज तपाईँ हाम्रो दाजुभाइको एउटा किडनी फेल भयो भने रिक्सामा बिहान टाँसेर हामीले 150 रुपियाँ गाउँ गाउँमा पैसा चन्दा उठाउँदै जानुपर्छ। मेरो घर बेलबारी हो, बजारको छेउमा छ, दिनमा 3वटा रिक्सा आउँछ। मर्ने रहर कसैलाई हुँदैन, मान्छे नमर्ने ठाउँ कहीँ हुँदैन भन्दै गीत लाएर चन्दा माग्नु आउँछ। कसलाई के भयो भन्नुपर्छ, फल्ना राईलाई क्यान्सर भयो, फल्ना लिम्बूको मुटुमा भल भएको छ, फल्ना धिमाल ब्लड क्यान्सर भएको छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूको रात दिन रिक्सामा पैसा सङ्कलन गर्नु परिरहेको छ। तर आज बाहुन छेत्रीहरू हेर्नुहोस्, चाहे कोरोना लागोस्, चाहे किडनी फेल होस्, चाहे ब्लड क्यान्सर लागोस्, उनीहरूलाई कहिले पनि त्यो समस्या आएको छैन। उनीहरूले एक कल गऱ्यो भने नेपालको जुनसुकै हस्पिटलमा उनीहरूको फेरि उपचार हुन्छ। तर तपाईँको हुन्छ? हुँदैन। हाम्रो घर बेच्नुपर्छ, हाम्रो जग्गा जमिन बेच्नुपर्छ। एउटा सन्तानलाई ब्लड क्यान्सर रोग लाग्यो भने उसको परिवारबाट एकजना आमा होस् या बुवा होस् या दाजुभाइ आजीवन विदेश बस्नुपर्छ उसलाई सदा सदा उपचार गर्नुको लागि। अनि हाम्रो भविष्य कसरी बन्छ यो देशमा? गएको जब सुरु कोरोना लागेको थियो त्यतिखेरको 6 महिने लकडाउनले कस्तो स्थिति निम्तिएको थियो थाहा छ मूलवासीमा? 6 महिना लकडाउन हुँदाखेरि सारा मूलवासीहरू सडकमा चामल माग्नु सडकमा लाइन लागेर उभिने गर्थ्यो। मेरो खुद यो आँखाले हेरेको, तपाईँले पनि हेर्नुभयो होला। बाहुन छेत्री कहिले पनि चामल माग्नु सडकमा आएन, उनीहरू राहत बाँड्नुको लागि हिँड्थ्यो। तर हाम्रो दाजुभाइ दिदीबहिनीहरू 6 महिना लकडाउन हुँदाखेरि सबै सडकमा उत्रिएको थियो चामल माग्नुलाई, खानु नपाएर। यस्तै पाराले हो भने अबको 1 वर्ष यदि यो मुलुक 1 वर्ष लकडाउन भयो, 1 वर्ष बन्द गरिदिएन, हाम्रो मान्छेहरू आधी आफै मरेर जान्छ। त्यस कारणले गर्दाखेरि यहाँ बाहुनहरू सुरक्षित छ। भूकम्प गएर घर भत्के पनि उनीहरूलाई चिन्ता छैन, 1 वर्ष देश बन्द भयो भने उनीहरूलाई चिन्ता छैन, बाढी पहिरो गए पनि उनीहरूलाई चिन्ता छैन। चिन्ता हामीलाई छ, हाम्रो मान्छे मरिरहेछ, हाम्रो मान्छे खोलाले बगाइरहेछ, हाम्रो मान्छे सडकमा आज मागिरहेको छ। त्यस कारणले गर्दाखेरि यो दुर्दशा हामीमा कसरी निम्त्यो? तपाईँ हाम्रो कारणले गर्दा निम्तेको हो, बाहुनको कारणले होइन। यो देश बाहुनको होइन, उसले बनाउँदैन। तपाईँ हामी बाहुनको कोही पनि होइनौँ, बाहुनले हामीलाई केही पनि दिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीमा परिवर्तन आउनुपर्छ। हामीले यो कुरा बुझ्नुपर्छ। कुनै पनि राजनीतिक पार्टीमा एउटा कुरा प्रष्ट हुनुपर्छ, आफूले राजनीतिक लडाइँ लडिरहँदा हाम्रो मूल शत्रु को हुन् भन्ने कुरा हामी प्रष्ट हुनुपर्छ। त्यो कुरामा मङ्गोल नेसनल अर्गनाइजेसन सुविचारिक ढङ्गले अगाडि बढिसकेको छ। हामीले हाम्रो शत्रु चिनिसकेका छौँ, हाम्रो दाजुभाइ चिनिसकेका छौँ, हामीले आफ्नो आफन्त चिनिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी पटक पटक भनिरहेछौँ, तपाईँ हामी एउटै हो, एक हुनुपर्छ र अब हामी साथमा साथ काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। त्यसको कुनै पनि अब विकल्प छैन। त्यस कारणले आगामी चुनावमा तपाईँ हामी सबै एक भयौँ भने आज जति पनि यहाँ उपस्थित हुनुभएको छ, तपाईँले सिर्फ 5-10 जना दाजुभाइलाई मात्रै सबैले एक एक गरेर कन्भिन्स गराउने हो भने तपाईँ हामीले सिधै नेपालमा बाहुन छेत्रीको हातबाट हाम्रो सत्ता, बाहुन छेत्रीको हातबाट राजनीतिक सत्ता हाम्रो हातमा ल्याउन सक्छौँ। त्यसको लागि तपाईँहरू तयार हुनुपर्छ। तपाईँ हामी डराउनु हुँदैन। धेरै जसो हाम्रो थेप्चे चिम्सेहरू डराउँछन्, तर डराउनु पर्ने केही कारण छैन। हामीसँग डराउनु पर्ने, गुमाउनु पर्ने के छ? न हामीसँग भाषा छ, न हामीसँग लिपि छ, न हामीसँग सरकारी जागिरी छ, न हामीसँग करोडौँको सम्पत्ति छ, न हामीसँग लाखौँको जग्गा जमिन छ, न हामीसँग 100 बिघा जमिन छ, न हामीसँग 5 तले 10 तले घर छ। हामीले डराउनु पर्ने के छ? हामीले गुमाउनु पर्ने के छ? हामीसँग एक मुठी सास मात्रै छ, त्यो कुनै पनि बेला गुम्नु सक्छ। त्यो एक मुठी सास कुनै पनि बेला हामीलाई छोडेर जान सक्छ। त्यस कारणले गर्दाखेरि हामीसँग डराउनु पर्ने, गुमाउनु पर्ने केही पनि छैन। अबको लडाइँ र अबको हाम्रो भनेको प्राप्ति नै प्राप्ति छ।
त्यस कारणले गर्दाखेरि हामी डराउनु हुँदैन। अब डराउने पालो बाहुन छेत्रीको हो। मूलवासी मङ्गोलहरूलाई बेवकुफ बनाएर, उल्लु बनाएर, जाँडरक्सी पिलाएर, मतवाली बनाएर हाम्रो पुर्खाबाट लुटेको अगार सम्पत्ति आज उसको गुम्ने डर छ। तपाईँ हामीलाई बेवकुफ बनाएर, जाँडरक्सी पिलाएर, हाम्रो सोझा सिधा दाजुभाइको हातबाट भोट लिएर मन्त्री प्रधानमन्त्री बनेर वालीमुवाली गरिरहने जुन उसको एउटा मुहान छ, त्यो गुम्ने उसलाई डर छ। त्यस कारणले गर्दाखेरि अब डराउने पालो बाहुन छेत्रीको हो, तपाईँ हाम्रो होइन। त्यस कारणले तपाईँ हामी अब मूलवासी मङ्गोल जस्तो भएर तपाईँ हामी निडरका साथ अगाडि बढ्नुको अब कुनै पनि विकल्प छैन। तपाईँ हामीलाई यसरी हिँडेको खण्डमा कसैले रोक्न सक्ने छैन। यति भन्दै तपाईँ हामी सबैले अब एक फेरो मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनु पर्ने, एउटा मौका दिनुपर्ने समय आइसकेको छ। हिजो हामीले राजालाई पनि ठाउँ दिएकै हो, हिजो हामीले एमालेलाई पनि जिताएकै हो, काङ्ग्रेसलाई पनि जिताएकै हो, माओवादीलाई पनि जिताएकै हो। तर यिनीहरूबाट कहिले पनि मुलुक बनेन र अब बन्दैन। त्यस कारणले गर्दाखेरि यो मुलुकको समृद्धि र विकासको लागि, तपाईँ हाम्रो जनताको खुसियालीको लागि अब एक फेर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनुको कुनै विकल्प अब छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैले अब एक फेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्नुपर्ने समय आइसकेको छ भन्दै यहाँहरू माझबाट बिदा हुनुभन्दा अगाडि आज हिजोको बन्द सत्रबाट जति पनि निर्विरोध चयन हुनुभएका छ, ती सम्पूर्ण पदाधिकारीज्यूहरूलाई कार्य सफलताको शुभकामना दिँदै आज 33औँ स्थापना दिवसलाई सम्पन्न पार्नुको लागि, प्रथम उलाबारी नगर अधिवेशनलाई सम्पन्न पार्नुको लागि हामी यहाँ जति पनि उपस्थित भएका छौँ, यहाँहरू सम्पूर्णमा सुस्वास्थ्यको कामना गर्दै यहाँहरूले चालेको हरेक पाइलाहरूले सफलताको शिखर चुमोस् भन्दै मेरो यही शुभकामनाका साथ यहाँहरूबाट म अजेल पाउन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।